ताप्लेजुङ पाथिभरा देवीको दर्शन गरेर थालिएको यात्रा यो नेपालको 77 जिल्लामा अब हामीले केही जिल्ला मात्रै बाँकी छन्। अनौठो नृत्यले कुनै बेला टिभीमा र युट्युबमा देख्नु भएको थियो होला, के गर्न सकिँदैन र अपाङ्गमा। विचारको अपाङ्ग डर लाग्ने हुन्छ, भौतिक शरीरको अपाङ्ग दुःख लाग्ने हुन्छ। कुनै पनि भौतिक शरीरमा कुनै पनि अपाङ्ग भएका भाइ बहिनीहरूले जीवनमा हामी कमजोर छौँ भन्ने मानसिक कहिले नबनाउनुहोस्। के गरेर हात छ, हात चल्छ, एउटा अङ्ग गुम्दैमा मान्छे अपाङ्ग होइन। र चेतबहादुर केसीजी हुनुहुन्छ, उहाँलाई अगाडि निम्ताउँदैछु र त्यसपछि म ब्लुटुथ कनेक्ट गरेर उहाँको एउटा नृत्यले तपाईँहरूलाई एउटा ऊर्जा र प्रेरणा दिँदैछ र उहाँलाई हामी एउटा नृत्यको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि नृत्य हेर्दै गर्नुहोस्। हामी तपाईँहरूसँग धेरै कुरा कार्यक्रम अलिक छोटो भएको कारणले यो राष्ट्रिय अपाङ्ग सांस्कृतिक प्रतिष्ठानको संयोजकको तर्फबाट स्वीकार्न साङ्गीतिक नमस्कार। सहसंयोजक चेतबहादुर केसीलाई म अगाडि निम्ताउँदैछु।
साथीहरू, अपाङ्गता समन्वय समितिका साथीहरू, सबै आज हामीले जुन अपाङ्ग मैत्री सामग्रीहरू वितरण गरेका छौँ, यो सामग्री लिन तथा यसले यो प्राप्त भए पछाडि जीवनयापन अलि सहज हुन्छ भन्ने उद्देश्य पनि हाम्रो रहेको छ। सबै कार्यक्रममा उपस्थित सबै महानुभावहरूमा म धरान उपमहानगरपालिकाको कार्यवाहक प्रमुखको तर्फबाट अहिले हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। आज हामी विश्व अपाङ्गता दिवस मनाइरहेका छौँ। विश्व अपाङ्गता दिवसको नारा अहिले हाम्रो दिगो विकासको लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने हाम्रो यसपालिको विश्व नारा रहेको छ। यसले पनि के देखाउँछ भने अपाङ्गता भन्ने कुरा अघि सञ्चालकले पनि भन्नुभयो, यो मानसिकता हो। कुनै शरीरमा चाहिँ काम गरेन, कुनै अङ्गले काम गरेन भन्ने बित्तिकै त्यो व्यक्ति पुरै काम गर्न नसक्ने भन्ने कुरा हुन्न। उसको क्षमता, उसलाई प्रोत्साहन, उसलाई वातावरण प्रदान गर्न सकियो भने त्यो व्यक्ति महान बन्न सक्छ, उसले पनि श्रम सिर्जना गर्न सक्छ भन्ने कुराको उदाहरण हामीले यही आज एउटा नृत्यबाट पनि हेरिसकेका छौँ। उहाँ यदि म अपाङ्गता छु, मेरो शरीर चाहिँ मेरो दुईटा गोडा चल्दैनन्, राम्रो छैन, हिँड्न सक्दिनँ भन्ने उहाँलाई यदि फिल भएर उहाँ हिँड्न सक्नुभएको थिएन भने, यो कार्यक्रममा आउनुभएको थिएन भने हामीले पनि यो अवस्थामा अहिले के भन्छौँ, हामी लगभग नेपाली समाजमा अघि उहाँले हाम्रो विभिन्न कुरा प्रवक्ताहरूले भन्नुभएको छ, अपाङ्गतालाई दोस्रो दर्जाको नागरिकको रूपमा, पारिवारिक रूपमा पनि अपहेलनाको रूपमा राज्यले पनि सबै हिसाबले चाहिँ दोस्रो व्यवहार गरिरहेको हुनाले गर्दा अपाङ्गताहरू मूल प्रवाहीकरण भइसकेको अवस्था छैन। तर अब हामी धरान उपमहानगरपालिकाले अहिले केही हदसम्म अपाङ्गता भएकाहरूलाई आवत जावतमा सहज होस् भन्नका लागि केही सहयोग गरेका छौँ। अब हामी धरान उपमहानगरपालिकाको लक्ष्य के छ भने धरानभरिका अपाङ्गहरू कति हुनुहुन्छ भन्ने कुराको पहिला हामी तथ्याङ्क सङ्कलन गर्न गइरहेका छौँ। त्यो तथ्याङ्क सङ्कलन गरिसके पछाडि कति प्रकृतिका अपाङ्ग हुनुहुन्छ र सबैका लागि के सहयोगको आवश्यकता पर्छ, त्यसको तयारीका साथ अब हामी प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा चाँडै हामी नयाँ प्रोजेक्ट धरान उपमहानगरपालिकामा ल्याउँदैछौँ। त्यसको लागि धरान उपमहानगरपालिकामा हामीले केही अपाङ्गता भएकाहरूको लागि फिजियो सेन्टर पनि स्थापना गर्ने हाम्रो तयारी गरिरहेको छ। त्यो सँगसँगै हामी काम गर्न खोजिरहेका छौँ। त्यो काम क्रमिक रूपमा तपाईँ सबैसँग हामी हातेमालो गरेर तपाईँहरूसँग सहकार्य गरेर काम गर्नेछौँ। तपाईँहरू पनि हामीसँगै साथमा रहनुहोस्। तपाईँहरू कतिपयको तथ्याङ्क हामीसँग नभएको हुनसक्छ। कति मलाई यहाँ कति खुसी देख्दा नै मलाई एकदम तपाईँहरूलाई देख्दा आज यो सहायक सामग्री वितरण भएर तपाईँहरूको जीवन सहज भएको देख्दा मलाई पनि एकदम मन भक्कानिएको अवस्था छ। यति पनि राज्यले नगरेको अवस्था हुँदा तपाईँहरूको जीवन कति असहज भइरहेको थियो। हामीले थोरै मात्रै बजेट विनियोजन गरेको कारणले गर्दा आज 20 जना मात्रै साथीहरू यो सामग्री लिन सहज प्राप्त गर्न सहज भएको छ। तर यस्तो प्राप्त नभएका, सहायक सामग्री प्राप्त नगर्नुभएका कति अझै धरानभित्र कति हुनुहुन्छ होला, मलाई चिन्ताको विषय भइरहेको छ। त्यसैले नयाँ हामी प्रोजेक्ट ल्याउन खोजिरहेका छौँ। त्यो सबैलाई चाहिँ सहज यातायात हुने गरी, सहज आवत हुने गरी र सबैको लागि कार्यक्रम बन्ने गरी नगरपालिकाले गर्नेछ। हाम्रो अपाङ्गताहरूको पनि नगरपालिका हो भन्ने कुराको अनुभूति दिलाउने गरेको काम अब नगरपालिकाले गर्न गइरहेको छ। हामीले यो अब यो 2-4 दिनभित्रै हामी यो सर्वेक्षण क्रममा रहनेछौँ। सर्वेक्षण सके पछाडि यो कार्यक्रम हामी गर्नेछौँ। तपाईँ सबैलाई आज अपाङ्गता दिवसको शुभकामना दिन चाहन्छु र हाम्रो विश्व अहिलेको नारा पनि दिगो विकासमा अपाङ्गताहरूलाई समावेश गरिएन भने, सहभागी गरिएन भने विकास भनेर पूर्ण रूपमा भौतिक विकासले मात्रै विकासको परिकल्पना पुरा हुन सक्दैन। मानवीय विकासमा, सामाजिक विकासमा, अपाङ्गताको क्षेत्रमा बजेटको विनियोजन गरेर सरकारले यो मुख्य भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा आजको कार्यक्रमबाट पनि पुष्टि भएको छ। तपाईँ सबैलाई यो कार्यक्रमको आयोजकलाई, आयोजना गर्नुहुने सामाजिक शाखाका सबै कर्मचारी साथीहरू, अपाङ्गता समितिका साथीहरू र विशेष गरी हाम्रो अपाङ्गता पुनर्स्थापना तथा असहाय सेवा केन्द्र धरान 8 को सम्पूर्ण पदाधिकारी टिमहरूलाई यो संयोजन गरिदिनु भएकोमा पनि म हार्दिक आभार व्यक्त गर्दै म यहाँसम्म अभिभावकहरू दुःख गरेर आफ्ना चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई यहाँ ल्याइ पुर्याउनु भएको छ। अपाङ्गता हुनुभएको मात्रै समस्यामा हुन्न, अपाङ्गता भएको परिवार पनि समस्यामा छ। त्यसैले तपाईँहरूलाई अत्यन्तै उच्च मनोबलका साथ काम गर्नको लागि नगरपालिका तपाईँहरूको साथमा छ। हामीले के ध्यान गर्नुपर्छ भने अपाङ्गता मानसिकता हो भन्ने कुरा, किन हामीले ध्यान के अरे हामी अपाङ्ग छौँ केही गर्न सक्दैनौँ भनेर मन खुम्चायौँ भने हामी यस्तै अवस्थामा रहन्छौँ। आज झमक कुमारी घिमिरे अपाङ्गता क्षेत्रबाट विशिष्ट श्रेणीमा पुग्नु भएको छ। नेपाली समाजले उहाँलाई राम्रोसँगले चिन्छ, चिर परिचित व्यक्तित्वको रूपमा हुनुहुन्छ। आज उहाँको नामबाट फिल्म बनिरहेको छ। समाजलाई सन्देश दिने गरी अपाङ्गताको क्षेत्रमा कसरी काम गर्नुपर्छ, अपाङ्गतालाई कसरी हेर्नुपर्छ घर परिवारले, समाजले, राज्यले भन्ने कुरा उहाँको नामबाट फिल्म बनिरहेको छ, जीवन काँडाकी फुल भन्ने। त्यो फिल्म हेरेर पनि हामीले यो समाज परिवर्तनमा अपाङ्गताको भूमिका, अपाङ्गताहरूको दृष्टिकोण, उहाँहरूले समाजप्रतिको देखाउनु भएको जुन भावना छ त्यो भावना चाहिँ अत्यन्तै महत्त्वपूर्ण र मजबुत छ भन्ने कुरा यो हामीले झमक कुमारी घिमिरेलाई पनि हेरेर गर्न सक्छौँ। र अन्य त्यस्तै धेरै चाहिँ अपाङ्गता हुनुभएको साथीहरू जसले यो समाजमा ठुलो योगदान पुर्याउनु भएको छ। आज हामी बिचमा चाहिँ नाच्ने साथी पनि अत्यन्तै उहाँमा ठुलो प्रतिभाको धनी हुनुहुँदो रहेछ। उहाँलाई सबैले उहाँलाई सहयोग गर्नुपर्छ, उहाँ यस्ता साथीहरूको लागि प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा राख्दै म सबैलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आज यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु।